हामीले चाहिँ अब त्यस्तो आउने बित्तिकै हामी त पूजा गरिरहेको थियो। अनि त्यस्तो देख्दाखेरि चाहिँ अब खासै त यहाँ डाँडामा पुगे मात्रै खोला देख्थ्यो होइन। हामी त पूजा गरिरहेको थियो, पूजा भित्र कोठाबाटै देखियो क्या खोला आएको। अनि त्यहाँदेखि चाहिँ हामी यहाँबाट आएर हेर्दाखेरि चाहिँ अब मान्छेहरू त्यहाँतिर होइन, बजारभित्र मान्छे टन्नै थियो क्या तपाईँको होइन, टन्नै थियो। नयाँ पुलमा भयो, पुरानो पुलमा मान्छेहरू थियो क्या। अनि हामीले भनेको अब माथिबाट त ठुलो पानी आयो नि त, भाग भाग भनेको। अनि त्यही त हो नि, अब मान्छेहरू अब भन्दा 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 म आफै पनि कन्ट्रोल गर्न सकेन। म आफै पनि रुँदा रुँदै त्यो गर्न सकेन तपाईँको होइन, यस्तोसम्म भयो क्या। लगभग अब धेरै नै लाग्यो होला मान्छे त हाम्रो विचारमा त। मेरो आफ्नै पनि चिन्नेहरू यहाँ अब आइरहने विचार आफ्नो आफन्तजनहरू छ नि, आमाहरू हुनुहुन्थ्यो यहाँ पढ्नको लागि आउनुहुन्छ क्या, बिहान पढेर फर्केर गएको होइन। अनि त्यहाँदेखि यहीँ बसिरहेको भए हुन्थ्यो होला, बिचरा फर्केर गयो त्यस्तो। अब उहाँहरूसँग अहिले पनि सम्पर्क आइरहेको छैन। अब स्विच अफ छ होइन, यताउता चिन्ने मान्छेहरूसँग यताउता गर्ने बेलामा पनि खै अब छासो खै अब हामीले अब जोस् अब होस् बजोस् भन्ने चाह गर्दैछु होइन। तर धेरै जस्तो मान्छे त धेरै डुब्यो बिचरा। सुन्नु विचार गर्नु नि तपाईँको यहाँ छ नि, अब एउटा खोला यति पनि नछोड्ने गरी घरहरू थियो, अहिले हेर्नु त तपाईँको छैन, केही छैन। अब तपाईँ अब अन्दाज गर्न सक्छ कि कति चाहिँ मान्छे लाग्यो होला भनेर। अब खबर त आएको थियो नि, खबर त अब के भन्दाखेरि पहिला वर्षमा चाहिँ हाम्रो आएको थियो नि त, पहिला वर्षमा योभन्दा अलि सानो भनौँ, धेरै सानो हो यो भयो, तर ठुलो त ठुलै हो। तर त्यसको हिसाब त्यति मात्रै हुन्छ होला भनेको हिसाबले गर्दा चाहिँ मान्छेहरू बस्यो क्या। खबर त आएको रहेछ रसुवाबाट होइन, अनि तर पनि अब पहिला जस्तो नै अब होला मामुली, अब हुन त ठुलै होला, तर पनि बजारसम्म त आइपुग्दैन होला भन्ने सोच थियो क्या। किन भन्दा योभन्दा पनि 70 वर्ष अगाडि चाहिँ हाम्रो दाईहरूले होइन, बुढोपाकाहरूले भन्नुहुन्थ्यो यो नयाँ अब पुरानो पुल छ होइन, त्यो पुलसम्म पुगेको थियो भन्थ्यो क्या। त्यहाँ एउटा पुल थियो पहिला, त्योभन्दा पुरानो पुल चाहिँ त्यो पुल लगेर मात्रै त्यो पुल बनाएको भन्थ्यो क्या होइन, योभन्दा 70 वर्ष अगाडि। त्यति बेला पनि तपाईँको यो बजारभित्रै त आएको छैन र क्या, तर त्यो पुल लानेसम्म चाहिँ आएको थियो अरे क्या। तर यो पालि चाहिँ एकदमै ठुलो हो क्या तपाईँको। त्यसको हिसाबले गर्दा चाहिँ हाम्रो पुल अब हाम्रो त्रिशुलीको बासिन्दाहरूले चाहिँ के सोच्यो भन्दाखेरि अब आए पनि त्यत्रो ठुलो चाहिँ हुँदैन होला सोच थियो होइन, तर अचानक आउँदाखेरि चाहिँ त्यस्तो भयो।
मान्छे भाग्नै पाएन।
हो, हाम्रो विचारमा त अब धेरै नै अब हाम्रो क्षति धेरै भएको छ। अब क्षति त भयो भयो, मान्छे अब तपाईँको त्यहाँदेखि यहाँ कति मिटरसम्म माथि हो नि यहाँ गुम्बाको होइन, यतासम्म यहीँ मुनिसम्म त अब के अब मान्छेको लास हो कि अब जनावरको हो कि के होइन, ऊ यहीँसम्म अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ होइन, हिलोमा त्यहाँ रगत त्यति निक्लिरहेछ कि त्यस्तोसम्म भएको छ। त्यसैले हामीले इमेजिन पनि गर्न सक्दैन कि अब कतिसम्म केसम्म भयो होला भनेर। तर अब मेरै आँखाले देख्ने अनुसार, हाम्रै आँखाले देख्ने अनुसारमा निकै लाग्यो, अब मान्छेहरू निकै डुबायो बिचरा।
तपाईँ त्यो बेला त तपाईँहरूले पनि केही सोच्नै सक्ने
हजुर, सोच्न सकेन मैले त, भगवान्लाई प्रार्थना गरेँ अलि होइन त्यसोसम्म नहोस् भनेर, त्यति मात्रै हो। अब हामीले के गर्ने त्यो भन्दाखेरि अब तपाईँ अब हामी अब सबैजनाले बुझेर चाहिँ अब बुझ्न सक्नु पऱ्यो कि अब यस्तो खोला ठाउँतिर चाहिँ अलिकति डेन्जर चाहिँ डेन्जर हो। पहिला बुढोपाकाहरूले भन्थ्यो नि त, खोलाको अगाडि र यो अब भिर पकाएकोहरूमा घरहरू नबनाउनु अलिक डेन्जर हुन्छ भनेको थियो नि त। अब सुने मात्रै थियो, यस्तो साँच्चीकै हुँदो रहेछ। अनि जति सक्दो हाम्रो नेपालमा त धेरै जसो ठाउँ हाम्रो नुवाकोटमा त अझै सुबिस्ता हो नि भन्नुपर्दाखेरि, यति साह्रो डेन्जर त छैन। रसुवा भयो, अब सिन्धुपाल्चोकतिर भयो होइन, धादिङतिर भयो, अझै योभन्दा नि डेन्जर ठाउँहरू छ क्या अझै पनि। त्योहरूमा पनि अब अझै राम्रोसँग सुरक्षा गरेर बस्न सक्यो भने, सरकारले पनि त्यो गर्न सक्यो भने राम्रो होस् लाग्यो मेरो विचारमा। किन भन्दाखेरि यो पहिला वर्ष त्योभन्दा 1-2 वर्ष अगाडि नै फेसबुकतिर भयो, धेरै मान्छेहरूले पनि कतिवटा ठाउँमा नेपालमा चाहिँ कतिवटा त्यो तालहरू चाहिँ फुट्ने चान्सेस छ होइन, त्योहरू थियो भन्दै थियो नि त। मान्छेले त्यति अलिकति त्यसमा अप्नाउनु पर्ने थियो होइन। हामी अब सबैजनाले, नेपाल सरकार भयो, हामी आफै पनि भयो होइन। तर पनि आजको दिनमा नि अब यो त्रिशुली बजार यत्रो धेरै ठुलो अब पुरानो बजार होइन, आज यस्तो भयो। त्यसैले चाहिँ हामीलाई एकदमै दुःख भइरहेको छु।
बहुत दुःखको कुरा।
त्यो।